अभिवादन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानवाधिकार पोडकास्टको अर्को अङ्कमा तपाईलाई म रमेश प्रसाद तिमल्सिना हार्दिक स्वागत गर्दछु। मानवाधिकार पोडकास्ट प्रत्येक 15 दिनमा शनिबार बिहान 7 बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ। यो कार्यक्रम गुगल पोडकास्टमा पनि उपलब्ध छ। कार्यक्रमका बारेमा inseconline@insec.org.np मार्फत प्रतिक्रिया जनाउन समेत सक्नुहुन्छ। 10 वर्ष लामो सशस्त्र द्वन्द्वको औपचारिक अन्त्यको घोषणा गर्दै सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच शान्ति सम्झौता भएको 17 वर्ष पूरा भएको छ। इन्सेकको अभिलेख अनुसार 2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म सरकार र तत्कालीन विद्रोही माओवादी दुवै पक्षबाट 13,248 जना नेपाली मारिएको र 931 जना नागरिकलाई बलपूर्वक बेपत्ता पारिएको छ। विस्तृत शान्ति सम्झौतामा भनिए अनुसार राजनीतिक मुद्दाहरूको सम्बोधन भएको भए पनि द्वन्द्व पीडितका मुद्दा भने जिउका त्यौँ नै छन्। पीडितका लागि राहत बाहेकका अरू कुनै पनि काम हुन सकेका छैनन्। समयमा नै गर्न सकिने कामलाई राजनीतिक इगोले परपर धकेलिँदा राजनीतिक नेतृत्वप्रति चाहिँ औँला ठड्याउन सकिने आधार बनेको छ। 70 वर्षमा पनि सम्बोधन नभएका पीडितका सवाल तत्कालै समेटिनु आवश्यक छ। उनीहरूका विषयलाई छाडेर जति वर्ष लगाए पनि शान्ति हात लाग्दैन। पीडित बेगर अन्य सरकारवाला मात्रै सहमत भएर टुङ्ग्याए पनि शान्ति प्रक्रिया अपुरो नै हुन्छ। 2062 साल मङ्सिर 7 गते तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीच 12 बुँदे समझदारीले माओवादीको सशस्त्र विद्रोहलाई शान्तिपूर्ण बाटोमा अवतरण गराउने आधार तयार गरेको हो। 2063 साल जेठ 12 गते युद्धविराम आचार संहिता जारी गर्दै माओवादी र सरकारले हतियार बन्दको कामलाई थप मजबुत बनाए। विस्तृत शान्ति सम्झौताको मुख्य उद्देश्य लामो राजनीतिक संक्रमणकालको अन्त्य गर्नु थियो, जुन संक्रमण यो वा त्यो नाममा सम्झौता भएको 17 वर्षसम्म पनि कायमै छ। यो संक्रमणकालको 17 वर्षमा शान्ति सम्झौताले आत्मसात गरेका दुई ठूला कार्यभारहरू चाहिँ पूरा गरिएको छ। एक, संविधान सभाको निर्वाचन र संविधान सभाबाट नयाँ संविधान जारी। दुई, माओवादी सेनाका लडाकुहरूको समायोजन। यो काम भन्दा जति सरल छ, प्राविधिक रूपमा उत्तिकै जटिल पनि। मूलत यी दुवै काम सम्पन्न भए। आम नागरिकको सहभागितामा नयाँ संविधान जारी भएर नयाँ संविधानले परिकल्पना गरे अनुसारको शासन व्यवस्थामा हामी छौँ। 3 तहका सरकार अहिले क्रियाशील छन्। यी दुवै काम राजनीतिक नेतृत्वको सुझबुझपूर्ण तौरबाट सम्पन्न भए। यी काम जसरी सम्पन्न भए बाँकी काम पनि यथासमयमा त्यसै गरी सम्पन्न हुने नागरिकको आशा छ। शान्ति प्रक्रियाका काम संक्रमणकालीन न्यायका लागि गठन गरिएका संयन्त्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले गर्ने त भनियो, तर यी आयोगले के गरेका छन् भन्ने कुरामा सरकारवाला नै बेखबर छन्। 2071 सालको कानुन अनुसार 2072 सालमा आयोग गठन गरिएको भए पनि ती आयोगले उजुरी सङ्कलन बाहेकका अरू काम गरेको सार्वजनिक जानकारीमा छैन। वर्षौंसम्म काम नगरी पीडितका मुद्दा ओकल्च्याएर राख्दा झन पीडा भइरहेको पीडितहरूले बताइरहेका छन्। शान्ति प्रक्रियाको मुख्य पाटो त पीडितको न्याय प्राप्ति हो। यो कुरालाई राजनीतिक नेतृत्वले सार्वजनिक रूपमा पटक पटक स्वीकार गरेको विषय हो। किन राजनीतिक नेतृत्व यसैमा अलमल? राजनीतिक अलमलका कारण द्वन्द्व पीडितका सवाललाई ओझेल पार्ने छुट कसैलाई छैन। पीडितका मुद्दाको सम्बोधन गरी शान्ति प्रक्रिया टुङ्ग्याउन ढिला नगरौँ। कतिन्जेल चल्छ संक्रमणकाल? यसको जवाफदेहिता राजनीतिक नेतृत्वले लिनै पर्छ। अब हामी प्रस्तुत गर्दैछौँ संक्रमणकालीन न्यायका विज्ञ एवं पूर्व कानुन मन्त्री वरिष्ठ अधिवक्ता गोविन्द शर्मा बन्दीसँग संक्रमणकालीन न्याय सम्बन्धी विषयमा गरिएको कुराकानी। शान्ति सम्झौता मार्फत व्यक्त गरिएका धेरै कुरा त पुरा भए, तर पुरा हुन बाँकी थोरै कुरा नै निकै धेरै छ। खास समस्या कहाँनिर छ?
अब यो समस्या चाहिँ कहाँनिर हो भने हामीले विगतलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा चाहिँ एक खालको बुझाइको अभाव छ, एकै खालको समान खालको बुझाइको अभाव भएको कुरा नै समस्या हो। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, हामीले पिस निगोसिएट गर्दा, शान्ति सम्झौता गर्दाखेरि त्यहाँ एउटा प्रावधान के राख्यौँ भने 527 मा विगत सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारका उल्लङ्घन र ज्यादतीका घटनाहरूलाई सम्बोधन गर्न एक उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिनेछ भनियो।
हो।
अर्को कुरा त्यही धारामै थप के भनियो भने द्वन्द्वका पीडितहरूलाई राहत, क्षतिपूर्ति आदि इत्यादि दिइनेछ भन्ने खालको कुरा गरियो। बेपत्ता पारिएका व्यक्तिहरूको नाम सार्वजनिक गर्ने कुरा गरियो। यी सबै कुरा त्यो चाहिँ पिस एग्रिमेन्टमा हामीले लेख्यौँ।
तर त्यो पिस एग्रिमेन्टलाई बुझ्ने क्रममा चाहिँ सबैका आफ्ना प्रकारका बुझाइहरू भए। तत्काल द्वन्द्वमा भाग लिइरहेका पक्षहरूले त्यसलाई चाहिँ आयोग मार्फतै यो चाहिँ वास्तवमा एकचोटि छानबिन गरेर अब कसैलाई पनि कारवाही नगरिकन जे भयो भयो भन्ने हिसाबले जाने हो भन्ने बुझाइ उहाँहरूको भयो। द्वन्द्वमा जो संलग्न हुनुहुन्थ्यो त्यसमा दुईटा पक्ष, एउटा गभर्मेन्टको तर्फबाट सेक्युरिटी फोर्स, अर्को चाहिँ तत्कालीन विद्रोही लडाकुहरू। अब नागरिक समाज र मानवाधिकार समुदायले त्यसलाई चाहिँ होइन यो त आयोग गठन गर्ने भनेकै द्वन्द्वहीनतालाई सम्बोधन गर्न हो र गम्भीर अपराधमा संलग्नहरूलाई त कारवाही गर्नुपर्छ भन्ने बुझाइ नागरिक समुदाय र तपाईँको चाहिँ अन्तर्राष्ट्रिय समुदाय, त्यसै गरी पीडितहरूले पनि न्याय पाउनुपर्ने कुरा भए हुनाले यतातिरको त्यो बुझाइ भयो। त्यसले गर्दाखेरि प्रारम्भमा यो आयोगहरू जुन हिसाबले स्पिडका साथ गठन गरिनु पर्थ्यो, हामी हतियार व्यवस्थापनमा, लडाकुको व्यवस्थापनमा, संविधानको निर्माणमा लाग्यौँ र यसमा मतैक्यताको अभावको कारणले गर्दाखेरि यसमा यताकता कुरा चले पनि फेरि धेरै ठुलो महत्त्व यसले पाउन सकेन। त्यसैले लामो समयसम्म यो रह्यो। तर पछिल्लो समयमा जब नेपालको मुद्दा बाहिर अन्तर्राष्ट्रियकरण हुन थाल्यो र एक खालको दबाब जस्तो सिर्जना भयो, त्यसले गर्दाखेरि होइन एउटा ऐन त बनाउनु पर्दो रहेछ भन्ने तहमा पुग्यो। त्योभन्दा पहिला 66 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि चाहिँ एउटा दुईवटा अलग अलग विधेयकहरू पार्लियामेन्टमा गए। त्यो पार्लियामेन्टमा विधेयकहरू गए, तिनीहरू पारित हुन सकेन। पछि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, उहाँले त्यो विधेयकहरू फिर्ता लिनुभयो। पछि अध्यादेश पनि आयो। त्यो अध्यादेशमा चाहिँ के गरियो भन्दाखेरि आयोगलाई चाहिँ छानबिन गर्ने र मुद्दा चलाउने अधिकार त दियो, तर कुन मुद्दा चलाउने र कुन नचलाउने भन्ने कुराको निर्णय गरेर माफी दिने अधिकार पनि आयोगलाई दियो, जुन मोरलले साउथ अफ्रिकन मोडेल थियो। साउथ अफ्रिकन मोडेलमा डिजाइन गरिएको त्यो एउटा मोडेल त हो, तर त्यो मोडेल चाहिँ नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ कम्प्याटिबल भएन भन्ने आवाजहरू उठेर त्यही आधारमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले ठिकै छ, आयोगले छानबिन गर्ने माफी दिने काम त गर्न सक्छ, तर गम्भीर अपराधमा सक्दैन। त्यसैले गम्भीर अपराधमा माफी दिने व्यवस्था हटाएर ऐन संशोधन गर्नु भन्ने एउटा परमादेश चाहिँ सर्वोच्च अदालतले दुईवटै मुद्दाहरूमा, पहिलो अध्यादेशको मुद्दामा पनि, पछि त्यसपछि बनेको ऐनमा पनि गर्यो, त्यसलाई बदर गरिदियो। यता आयोगहरू गठन भएका थिए, ती आयोगहरूले ऐन नभएको हुनाले हामीले काम गर्न सकेनौँ भन्दै आए, म्याद थपिँदै गयो, त्यो उनीहरू त्यो भन्दै आए, 8 वर्ष त्यसै बित्यो। अब यो चाहिँ के भयो भने सबैले आफ्नो पोजिसन लिएर बसेपछि त्यो कहिले पनि नहुने भयो। म सरकारमा जाने अवस्था कति बेला बन्यो भने जब पोजिसनहरू लिएर बस्यो कि सर्वोच्च अदालतमा मुद्दा गर्दासम्म र सर्वोच्च अदालतले बोल्दासम्म त्यो तहमा चाहिँ गम्भीर अपराधलाई माफी नदिने भन्ने तहसम्म यहाँ कसैको पनि असहमति छैन, ल गम्भीर अपराधलाई माफी नदिउन त भन्ने भयो। तर गम्भीर अपराध के हुन् भन्ने बारेमा न त सर्वोच्च अदालतले बोलिदियो, नत्र अन्तर्राष्ट्रिय कानुनै यसमा प्रष्ट छ। यो त नेसनल लेजिस्लेटिभ हुइसको विषय हो। यसमा कानुन संशोधन गरेर अब चाहिँ गम्भीर अपराधलाई र सामान्य अपराधको बिचमा विभाजन गर्नुपर्छ, दुई प्रकारको अपराध क्याटेगोराइज गर्नुपर्छ। किनभने सङ्क्रमणकालीन न्याय भनेको के हो भन्दाखेरि यो चाहिँ पोलिटिकल प्रोसेस पनि हो। यो चाहिँ सङ्क्रमणकालीन न्याय भनेको केवल मान्छेलाई कारवाही गर्ने मात्रै कुरा होइन, यो त द्वन्द्वका कारणहरू खोज्ने कुरा हो। हिजो समाजमा किन द्वन्द्व भयो, हिजो निश्चित समुदायका मान्छेहरू, दलितहरू, थारू समुदायहरू, जनजातिहरू किन त्यो द्वन्द्वमा लागे? होइन, एक्ज्याक्टली सत्य स्थापना गर्ने कुरा हो, परिपूरण दिने कुरा हो पीडितलाई।
कारबाही सँगसँगै सत्य स्थापित,
कारवाही एउटा पक्ष हो, तर त्यसका अतिरिक्त अरू कुराहरू वास्तवमा नेपालको यो ट्रान्जिसनल जस्टिस प्रोसेसमा ओझेलमा परेको देखियो। त्यतातिर भन्दा पनि एकदम त्यो के भयो भने संयुक्त राष्ट्रको प्रेजेन्स पनि नेपालमा भयो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू प्रशस्तै नेपालमा भए, मानवाधिकार आन्दोलन नेपालमा एकदमै बलियो आन्दोलनको रूपमा स्थापित थियो, पीडितहरूको सचेतनाको लेभल, अवेरनेसको लेभल पनि बढेर गयो। त्यति बेला न्यायको डिमान्ड हुनुलाई स्वाभाविक मानिन्छ, तर एट the same time के गर्नुपर्छ भने न्यायको डिमान्ड गरिरहेको फोर्स र न्याय दिन इन्कार गरिरहेको फोर्सको बिचमा एक खालको मध्यस्थताको पोइन्ट खोल्ने काम चाहिँ गर्नुपर्ने हो, जो भइरहेको थिएन। त्यसलाई मैले प्रयत्न गरेँ हो। म क्याबिनेटमा पनि गएँ, मैले प्रयत्न गरेँ, देशव्यापी रूपमा सातै प्रदेशमा गएर पीडितहरूसँग कुरा पनि गरियो, नागरिक समुदायसँग कुरा गरियो र हामीले के गर्यौँ भन्दाखेरि के हुन्छ त बिचको बाटो भन्दा अब हेनियस क्राइमहरूलाई चाहिँ ट्रायलमा लिएर जाउँ, एकदमै गम्भीर अपराधहरूलाई, सो बाहेक अरूमा चाहिँ पीडितले चाह्यो भने उसको स्वतन्त्र सहमतिमा उसले क्षमादान दिन सक्ने, त्यो क्षमादान दिनुभन्दा पहिला पीडितलाई परिपूरण दिनुपर्ने होइन, र परिपूरणलाई अधिकारको रूपमा स्थापित गर्ने भनेर त्यो मैले नै ल्याएको विधेयकमा चाहिँ अधिकारको रूपमा परिपूरणलाई संसारमा अहिलेसम्म नेपाल मात्र एउटा देश हो जसले चाहिँ अधिकारको रूपमा परिपूरणलाई आफ्नो कानुनमा राखेर लिएर आयो, त्यो
पीडितको सहमति बिना क्षमादान
हुन नसक्ने होइन, यो प्रावधानसहित ल्याइयो। अब त्यहाँ कहाँनिर अप्ठ्यारो पर्यो भन्दाखेरि त्यो चाहिँ अब हत्या चाहिँ जम्मै हत्या गम्भीर हुन् भन्ने भनाइ एक पक्षको रह्यो, त्यो हेर्दा स्वाभाविक पनि देखिन्छ होइन।
हत्या हो।
तर अब हत्या भन्ने बित्तिकै त नेपालमा 17,000 हत्या भएको छ भनिन्छ। अब त्यसलाई तपाईँले क्षमादान दिन नमिल्ने भनेर राख्नु, 17,000 मुद्दा चलाउनु पर्ने भनौँ, नेपालमा त 4 थान मान्छे खडा भएर मैले मेरै आँखाले देखायो भन्न त बेर लाग्दैन। हाम्रो त फेरि यस्तो छ संस्कार हेर्नुहोस्। त्यसैले गर्दा होइन, यसलाई अलिकति क्वालिफाई गर्नु पर्यो। यसलाई त्यत्तिकै हत्या मात्र नभनौँ, यसलाई चाहिँ क्वालिफाई गरेर कस्तो प्रकारको हत्यालाई चाहिँ गम्भीर मान्ने, कस्तोलाई नमान्ने। फेरि हाम्रै सर्वोच्च अदालतले पनि के गरिदिएको छ भने, जस्तो भनौँ तमाम राष्ट्रपतिबाट माफी दिएका केसहरूमध्येमा रिगलको केस उल्टियो होइन। रिगलको केस उल्टिँदाखेरि उसले त्यहाँ लेख्यो यो एकदमै गम्भीर प्रकारको हत्या थियो भन्यो। सर्वोच्च अदालतले पनि के मानिरहेको छ, हत्याहरू गम्भीर प्रकारका सबै नहुन सक्छन् है। तर यो कुरा चाहिँ बोल्दाखेरि आफूले पहिलाको पोजिसन छोडेको जस्तो हुने पोजिसन लिइरहेका मान्छेहरूलाई त्यो समस्या। अर्कोतिर अर्को पक्ष चाहिँ जम्मै कुरामा भोलि यदि बाटो खोलिदिने हो भने कानुनबाट होइन, भोलि प्रोसिक्युसन राजनीतिक बदलाको रूपमा पनि यो जान सक्छ भन्ने मनोविज्ञान चाहिँ अर्कोतिर रहेको यस्तो खालको परिस्थिति भयो भने बिचको न्यारेटिभ डेभलप गर्न कोसिस गरेँ अब मैले। मेरो विचारमा त्यो धेरै हदसम्म अहिले अगाडि बढाएको छ। अहिले त म छैन त्यहाँ होइन, त्यो प्रक्रियामा म नभए पनि प्रक्रियालाई मैले नजिकबाट मूल्याङ्कन हेरिरहेको छु। यसमा के देखिन्छ भन्दा अस्ति संयुक्त राष्ट्रसङ्घको महासचिव पनि आउनुभयो, उहाँले पनि भन्नुभयो कि हेर है, अन्तर्राष्ट्रिय मापदण्ड पनि हेर, सर्वोच्च अदालतको फैसला पनि हेर, त्यसपछि शान्तिको उद्देश्य पनि हेर, समाजमा शान्ति पनि बहाल हुने किसिमले हेर। त्यसैले हामीले सङ्क्रमणकालीन न्यायमा न्यायको कुरा गर्दा समाजमा शान्ति, पिस भर्सेस जस्टिस भनिन्छ नि होइन, शान्ति र न्याय सँगसँगै जानुपर्छ कि। न्यायको नाउँमा शान्ति सिद्धिनु पनि हुँदैन, शान्तिको नाउँमा न्याय मार्न पनि हुँदैन, न्यायको नाउँमा शान्ति सिद्ध्याउनु पनि हुँदैन। यो खालको सन्तुलन खोज्न नसकेको कारणले गर्दाखेरि आजसम्म यो रोकिएको हो। अब यो धेरै नजिक आएको छ र अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
यो रोकिनुमा मुख्य दोषी त राजनीतिक नेतृत्वकै हो नि।
यसमा दोषी नखोजौँ न, कारण खोजौँ। हाम्रो समस्या के छ भने हामी चाहिँ को दोषी, को हौँ हामी दोषी छुट्याउँ है। पहिलो तपाईँ र म के कति थाहा छ तपाईँले र मलाई, कारण चाहिँ खोज्न सक्छौँ हामी होइन। कारण खोजिसकेपछि त्यो कारणले कसलाई दोषी बनाउँछ त्यहाँतिर लिएर जान्छ नि त होइन। त्यस कारणले यो जेमा पनि नेतालाई दोष दिइहाल्ने, जेमा पनि लिडरसिपमा बसेको यो प्रवृत्तिबाट हामी पनि पछाडि हट्नुपर्छ जस्तो लाग्छ।
तर सङ्क्रमणकालको आयु त धेरै लामो भइसक्यो, यति लामो त आयु हुनु नहुने हो नि,
नहुनु पर्ने हो। तर एउटा कुरा के बुझ्नु होला भने यो यति कम्प्लेक्स विषय छ, यति जटिल विषय छ, यति टाइम लिएकोलाई बिल्कुल यो कहीँ नभएको, दुनियाँमै नभएको नेपालमा भयो भन्ने ठाउँ पनि होइन। अन्यत्र पनि निकै टाइम लागेको छ, पचासौँ वर्षपछि अनुसन्धान भएको छ। फिलिपिन्समा 2015मा आएर मात्रै एग्रिमेन्ट भयो।
त्यसो भनेर हामीलाई ढिला गरेर छुट चाहिँ छैन।
छैन, त्यो मैले भने होइन। तर भनेको मतलब के हो भने हामीले कसरी लिन्छौँ भने कि त हामी हेर्नुहोस् कसैलाई भगवानै बनाउँछौँ कि राक्षसै बनाउँछौँ कि, त्यो बिचमा पनि हुन्छ नि त मान्छे भन्ने जात। त्यसैले हाम्रो सामाजिक सोच नै कस्तो बिग्रेर गयो आजकल म देख्छु भने नि एकदम एक्सट्रिम के, जे भए पनि एक्सट्रिम, त्यो तरिकाले सङ्क्रमणकालीन न्याय पुरा हुन्न। यो चाहिँ पोलिटिकल कम्प्रोमाइज यसमा हुन्छ। हेर्नुहोस्,
शान्ति सम्झौता आफैमा यो राजनीतिक सम्झौता हो, यो हार हार पनि होइन, जित जित पनि होइन।
एक्ज्याक्टली
भनेपछि यही अनुसार अगाडि बढाउनलाई अहिलेकै त्यो तत्कालीन सात राजनीतिक दलहरूको मत ऐक्य भयो भने त यो समाधान धेरै टाढा छैन होला नि।
उहाँहरूको मत बाजिएको म देख्दिनँ। उहाँहरू सब कुरा गर्दाखेरि सबै एक ठाउँमा हुनुहुन्छ, सिद्धान्त त उहाँहरू सबै एक ठाउँमा हुनुहुन्छ, तर अझै पनि एउटा विश्वासको वातावरण बनिरहेको म देख्दिनँ। धेरै हदसम्म विश्वासको वातावरण बन्दै गइरहेछ। यसमा रियल युद्ध लड्नेहरू बरु तयार भइरहेछन्, जस्तो सेना, प्रहरी, त्यसपछि आएर लडाकुहरू बरु तयार छन्, अब यसलाई कुनै तरिकाले सिद्ध्याउँ है भनेर। तर पोलिटिक्सले अलिकति रिस्क मोलिरहेको छैन। पोलिटिक्सले सच अलिकति यस्तो काम गर्दा अलिकति रिस्क त हुन्छ नि होइन। त्यो अलिकति रिस्क लिएर अब मान्छेहरूलाई यसमा अलिकति अब इङ्गेज भएर पीडितहरूलाई होइन, पीडितहरू पनि यसमा चाहिँ जम्मैलाई मुद्दा चलाउनुपर्छ भन्ने छैन पीडितहरूको होइन। केही गम्भीर अपराधमा द्वन्द्वहीनतालाई एड्रेस गरौँ होइन। बाँकी कुरा त द्वन्द्वको क्रममा भयो, द्वन्द्वको क्रममा त विभिन्न कारणहरू होला, हामीले अहिले त्यहाँ गएकै छैनौँ। हामी त यति हत्या भयो मात्रै भन्दैछौँ, कुन परिस्थितिमा भएको थियो, कसरी भएको थियो। यदि तपाईँ त झन् अब इन्सेक्टले त यसको सबैभन्दा बढी ठुलो अथोरिटी त इन्सेक्ट नै हो। गाउँमा गएर हेर्नुभयो भने दाजुभाइका झगडा, छिमेकीको झगडा, न कोही माओवादी थियो न कोही सेनाको मान्छे थियो। त्यो मान्छे माओवादी भनेर सुस्की सेनालाई लगाइदियो होइन, त्यो त सेनालाई सहयोग गरिरहेको छ भनेर उता माओवादीतिर लगाइदियो। यसरी पनि धेरै घटनाहरू घटेका छन्। त्यस कारण ती परिस्थितिहरूको मूल्याङ्कन हुनुपर्छ होला नि त। ट्रुथ कमिसनले
पहिलो कुरो त सत्य नै उजागर गर्नु पर्यो।
एक्ज्याक्टली स्थापित हुनु पर्यो। पहिला ट्रुथ इस्टाब्लिस गरौँ। मेरो अहिले त्यही जोड, त्यही आह्वान छ सबैलाई।
कारबाही होला भन्ने डर पछाडि राखौँ, अहिले सत्य पत्ता लगाउँ, त्यस पछाडि कारबाही कसरी गर्ने भन्ने आउँछ।
हो, सत्य हो, त्यो त्यसपछि आउँछ नि। सत्य स्थापित भइसकेपछि त्यो सत्यले के लिएर आउँछ, कतिपय तपाईँको स्वाभाविक रूपमा त्यति बेला डेथ हुनसक्छ।
शान्ति सम्झौता भएको यत्रो वर्ष भइसक्यो, त्यो द्वन्द्व किन भयो भन्नेमा त मत ऐक्य छैन भने शान्तिको एकता कसरी होला?
एक्ज्याक्टली। फेरि अर्को कुरा के हो भने यो ट्रान्जिसनल जस्टिसको काम भनेको root cause of the conflict, द्वन्द्वको आधारभूत कारणलाई पहिल्याएर भविष्यमा द्वन्द्व हुन नहुने उपायहरूको सिफारिस गर्ने यसको महत्त्वपूर्ण काम हो, पहिलो काम।
आधारभूत कारण चाहिँ के हो त?
त्यही ट्रुथ कमिसनले खोज्नु पऱ्यो कि स्टेटले एक्नोलेज गर्नु पऱ्यो। स्टेटले यो द्वन्द्वको आधारभूत कारण यो थियो भन्ने कुरा एक्नोलेज गरिसकेपछि अनि बल्ल अरू कुरा चाहिँ तपसिलमा आउने कुराहरू भए।
यो द्वन्द्वको एउटा भुक्तमान, अध्यता र नीति निर्माण तहसम्म पुगेको आधारमा तपाईँले पनि केही न केही त पहिल्याउनु भयो होला।
अफकोर्स हेर्नुहोस्, सबभन्दा ठुलो त डिस्क्रिमिनेसन मेजर रुटको रूपमा म देख्छु, तर यो मैले एक्नोलेज गर्नु भएन कि राज्यद्वारा गठित आयोगले भन्नु पऱ्यो क्याटेगोरिकली यहाँ चाहिँ हिस्टोरिकल इन्जस्टिस थियो, यहाँ चाहिँ कम्युनिटीहरूलाई चाहिँ के छ भने बाहेक गरेर काम भएको थियो। यो सबै त भोलि मान्छेहरूसँग कुराकानी हुन्छ, उसले एउटा पब्लिक हेरिङहरू राख्छ, केसहरू डकुमेन्टेसन हुन्छन्, मान्छेहरू किन पक्राउ परेका थिए भन्दाखेरि उनीहरूले कारण बताउलान् होइन, किन फलाना मान्छेलाई दोष लगाइदिएको थियो भन्दाखेरि त्यो कारणहरू आउला। त्यो सबै अभिलिखित भएर, त्यसको विश्लेषण भएर, डेटाहरूको एनालाइसिस भएर अनि एउटा अफिसियल ट्रुथ आउँछ कि we might know the truth but we don't know the official truth. त्यो अफिसियल एक्नोलेजमेन्ट अफ यसलाई अब हामीसँग नलेज छ तर एक्नोलेज छैन कि नलेजबाट एक्नोलेजमा लानु पऱ्यो, हाम्रो नलेजलाई एक्नोलेज गर्नु पऱ्यो स्टेटले। त्यो काम चाहिँ ट्रान्जिसनल जस्टिसको हो। अब यहाँ त के छ भने कि थुन कि छोड भन्नेवाला मात्रै छ ट्रान्जिसनल जस्टिस, त्यो चाहिँ नेपालमा होइन। यो चिज चिर्न परेको छ, यो चिजलाई चिर्न परेको छ, यसलाई अनप्याक गर्नु परेको छ। त्यो अनप्याक धेरै हदसम्म भएको छ, तपाईँले नै देख्नुभयो होला, म आइसकेपछि कोर्स नै धेरै चेन्ज हुँदै गइरहेछ।
तर द्वन्द्व पीडितहरूले त तपाईँले नि केही गर्न सक्नु भएन भनेर आरोप लगाइरहेछन्।
अब कसले लगाएको छ मलाई थाहा छैन, म हिजो पनि द्वन्द्व पीडितहरूसँग बसेर आएको छु। उहाँहरू सबैले मलाई भन्दाखेरि त के भन्नुहुन्छ भने तपाईँले धेरै अगाडि बढाउनु भयो भन्नुहुन्छ। अब तपाईँले कसको रिफरेन्समा भन्नुभयो? यहाँका द्वन्द्व पीडितका अधिकांश प्रतिनिधिहरूसँग हिजो अस्ति लगातार हामी छलफल गरिरहेछौँ होइन। उहाँहरूको भनाइ के छ भन्दाखेरि जस्टिसलाई इन्कार गर्ने अवस्था चाहिँ आउनु भएन। यदि हामी चाहिँ मुद्दै चलाउन चाहन्छौँ भने हामीले मुद्दा चलाउने ठाउँ रहनु पऱ्यो भन्ने छ, जुन जायज देखिन्छ होइन। उहाँहरूले न्याय त पाउनु पऱ्यो नि त, न्यायको अनुभूति गर्नु पऱ्यो नि। कतिपयले के भन्नुहुन्छ भने हामीलाई कमसेकम भनिदेऊ न कसरी घटना घटेको थियो, पुग्छ बाबा हामीलाई भन्ने पनि छ। त्यसैले तपाईँले भनिरहेको कुरा कहाँबाट आयो त्यो चाहिँ मलाई थाहा छैन, म त प्रत्यक्ष काम गरिरहेको छु।
सायद 6 महिनाभित्र काम सक्छु भनेर जानुभएको, काम नसकिया भएर त्यो आरोप पनि हुनसक्छ।
यस्तो होला 6 महिनाभित्र सक्छु भनेर म गएको होइन। पहिलो कुरो यो नै न्यारेटिभ, गलत न्यारेटिभ, गलत भाष्य बनाइरहनु भएको छ जसले बनाउनु भएको छ। म सक्छु भनेर गएको होइन। यो विषयलाई अब सक्नुपर्छ भने पोलिटिकल अन्डरस्ट्यान्डिङ भइसकेपछि कसलाई ल्याएर गर्ने त, कसले यो विषयको जानेको छ त, कसले यसमा अलिकति बढ्ता लिड लिन सक्छ, कसले यसमा अलिक बढी निस्वार्थ रूपले जान सक्छ, अलिक निष्पक्ष रूपले जान सक्छ भन्ने आधारमा मलाई नेताहरूले रिक्वेस्ट गर्नुभएको हुनाले मैले त्यो जब ल्यायो, त्यो काम मैले ल्यायो। त्यसैले मैले 6 महिनाभित्र
जति गरे त्यसमा सन्तुष्ट हुनुहुन्छ।
धेरै सन्तुष्ट छु म। भन्नु यत्रो कम भाइब्रेसन क्रिएट भयो त्यसपछि सुतिरहेको 15 वर्षसम्म सुतिरहेको ट्रान्जिसनल जस्टिस तपाईँले नै देख्नु भएको छ, तपाईँले नै विटनेस गर्नुभएको छ। अहिले एभ्री डे डिबेट भइरहेछ। अब इस्यु साँगुर्दै साँगुर्दै आएर एउटा हत्यामा अड्किया छ। कति धेरै इस्यु थियो हेर्नुहोस् त। भन्दाखेरि यो धेरै प्रगति यसमा भएको छ हेर्नुहोस्। एट the same time कानुन मन्त्री हुने भनेको टिआरसीको अध्यक्ष हुने होइन हेर्नुहोस् होइन। कानुन मन्त्रीका अरू अरू फङ्सनहरू पनि हुन्छन्। जुडिसियरीभित्रको रिफर्ममा मैले त्यत्रो काम गरे पनि अर्को पाटो छँदैछ। ल रिफर्मको प्रोसेसमा गर्ने अरू कामहरू पनि छँदैछ। पार्लियामेन्ट चलिरहेको थिएन म आउँदाखेरि होइन, एक पक्षले पार्लियामेन्ट पुरै चल्न नदिएर बसिरहेको थियो, त्यसपछि पार्लियामेन्ट चलेको पनि छ। यो मेरो कामको अहिले समीक्षा नगर्नु। आजको हाम्रो कुरा भनेको ट्रान्जिसनल जस्टिसको कुरा भयो हुनाले यसमा उल्लेख्य प्रगति भएको छ।
तर आयोगहरू चाहिँ पदाधिकारी विहीन छन्, छलफल मात्रै छ, यसले के निष्कर्ष
होइन, आयोगको पदाधिकारी विहीन त गरेकै हो नि। म त्यति बेलाको मन्त्री भएको हुनाले त्यसको जिम्मा म लिन्छु, म अरू जस्तो जिम्माबाट भाग्ने मान्छे होइन।
किन पदाधिकारी विहीन?
किन भन्दाखेरि उहाँहरूलाई 8-8 वर्षसम्म राख्दाखेरि पनि माखो मरेन, पीडित उहाँहरूलाई विश्वास गर्दैन, यो गलत तरिकामा गठन भएको आयोगसँग हामी काम गर्दैनौँ भन्छ, अन्तर्राष्ट्रिय समुदायले त्यसलाई रिकगनाइज गरिदिएन, त्यहाँ त्यो आयोगप्रतिको स्टेक होल्डरको विश्वास भएन र मागै पीडितहरूको के थियो भने यो आयोगलाई विघटन गरी विश्वसनीय सङ्क्रमणकालीन न्याय प्रक्रिया गठन गरियोस्, नयाँ आयोग गठन गरियोस् भन्ने माग थियो। त्यो उहाँहरूको माग अनुसार नै फेरि अर्को कुरा के हो भने उहाँहरूलाई खारेज गरे होइन, उहाँहरूको अवधि नै सकिएको हो कि कतिचोटि अध्यादेश ल्याएर बढाउनु भयो अवधि, अध्यादेश ल्याएछ 6 महिना थपेछ, अध्यादेश ल्याएछ 1 वर्ष थपेछ, अध्यादेश संसदबाट पारित हुँदैन, फेरि संसद बन्द गरेको छ एक दिनको लागि, फेरि अध्यादेश ल्याएछ। कम नाटक गऱ्यौँ हामीले। मैले पार्लियामेन्टमै बोलेको छु, राज्यले यस्तो खालको संरचना पालेर बस्न सक्दैन। अब क्रेडिबल सबैले पत्याउने खालको प्रोसेस इस्ट्याब्लिस गर्ने हो र त्यो प्रोसेसबाट चाहिँ के छ भने नेपालको ट्रुथ सिकिङ प्रक्रिया अगाडि बढ्छ। हामी सबै राष्ट्रका सबै स्टेक होल्डरहरू एक ठाउँ बसेर यसलाई अगाडि लाने हो।
सबैले पत्याउने खालको आयोग बनाउन यहाँको कार्यकालमा पनि सम्भव थियो होला नि।
त्यति बेला त ऐनै बनाएको थिएन। ऐन ल मेकिङ प्रोसेस कति जटिल छ तपाईँ आफैलाई थाहा छ। कतिवटा लहरू अहिलेसम्म बाँकी रहेछन् भन्नुहोस् त। ल मेकिङ प्रोसेस त आफैमा इटसेल्फ टाइम टेकिङ हो नि त। म त पार्लियामेन्ट नभएको बेलामा मन्त्री भएर फेरि त्यसपछि आएर पार्लियामेन्ट बोलाइयो। पार्लियामेन्ट बोलाइसकेपछि बजेटिङदेखि लिएर थुप्रै कुरामा पार्लियामेन्ट बिजी भयो होइन। पार्लियामेन्टको समितिमा पुगेर ल अन्तिम आयो। म हुँदाहुँदै ल पास भएको भए त आयोग गठन भइहाल्थ्यो नि। तर अब हुन्छ।
अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ त?
पहिलो कुरा कानुन पास गर्ने। कानुन अब यदि हुन्छ सहमतिमा पास गर्ने, यदि सहमति हुन सक्दैन भने डेमोक्रेटिक प्रोसेसबाट कानुन पास गर्ने। किन प्रक्रिया त छ, सांसदहरू हुनुहुन्छ, उहाँहरू जिम्मेवार बनिदिनु पर्यो। उहाँहरूले बेठिक कुरा त्यो विधेयकमा छ भने त्यसलाई हटाउनु पर्यो, होइन विधेयकमा ठिकै कुरा छ भने त्यसलाई पास गर्नु पर्यो। त्यो उहाँले विवेक प्रयोग गर्नु पर्यो, पास गर्नु पर्यो। पहिलो एक त्यो पास हुनासाथ एउटा क्रेडिबल प्रोसेस, पीडितहरूलाई केन्द्रबिन्दुमा राखेर अब सबै सरोकारवालाहरूसँग परामर्श गरेर कुन प्रक्रिया अपनाउँदा चाहिँ यो सबभन्दा बढी क्रेडिबल हुन्छ भनेर आयोग गठनको प्रक्रिया, सार्वजनिक प्रक्रिया सुरु गर्नु पर्यो। आयोगमा एकदमै निष्पक्ष, स्वतन्त्र, टावरिङ पर्सनालिटी त्यस्ता मान्छेहरूलाई आयोगमा ल्याउनु पर्यो। यो चाहिँ तपाईँको चाहिँ भागबन्डा गरेर आयोग गठन गर्ने होइन कि जुन मान्छेले यो टास्क पुरा गर्न सक्छ, त्यो गट्स, त्यो will power भएको मान्छेहरूलाई छान्नु पर्यो। अनि उनीहरूले यो सबै द्वन्द्वको कारणहरू पत्ता लगाउनुदेखि मानवाधिकार उल्लङ्घनका कारणहरू पत्ता लगाउनुदेखि लिएर भविष्यमा यस्तो हुन नदिनुको लागि अपनाउनु पर्ने उपायहरू पत्ता लगाउनुदेखि लिएर गर्नुहुन्छ र सिरियस ह्युमन राइट भायोलेसनमा इन्भल्भ भएको व्यक्तिहरूलाई पनि आइडेन्टिफाई गरेर उनीहरूलाई मुद्दा चलाउने सिफारिस गर्नुहुन्छ।
यदि गम्भीर काममा सर्वसहमत नभएर बहुमत अल्पमत भयो भने विवाद त फेरि बढ्छ होला नि।
होइन, त्यो त डेमोक्रेटिक प्रोसेसमा तपाईँले त्यो सर्वसम्मत खोज्न थाल्नु भने त डेमोक्रेटिक प्रोसेसमा यो किन पार्लियामेन्ट राख्नु पर्यो, किन राख्नु पर्यो, चार पाँचजना नेताहरूले जम्मै जिम्मा दिँदा पुगिहाल्यो नि होइन। डेमोक्रेटिक प्रोसेसलाई त विश्वास गर्नुपर्छ। हेर्नुहोस्, हामीले अब यो प्र्याक्टिस पनि सुरु गर्नुपर्छ, किनभने सहमति गर्न कोसिस गर्ने भएन भने त डेमोक्रेटिक प्रोसेसबाट डिसिजन गर्नुपर्ने हुन्छ।
मैले सुरुमै पनि यसलाई अलिकति भनेको थिएँ, जस्तो के भन्दाखेरि शान्ति सम्झौताका धेरै काम सकिए, बाँकी काम थोरै छ, तर त्यही बाँकी थोरै काम चाहिँ धेरै भएको छ।
अब
यति धेरै सक्दाखेरि यही एउटा चाहिँ किन अल्झाएर राख्यो होला हाम्रो राजनीतिक नेतृत्व?
हरेक चिजको समय आउनुपर्छ, अलिकति समय खोज्ने खालकै चिज हो यो। तर अब ढिलो भयो, अब चाहिँ ढिलो गर्नु हुँदैन।
पीडितका पीडा त यहाँलाई सुनिरहनु भएको छ नि।
सुनिरहेको छु नि म त त्यो द्वन्द्व
2052
त्यति बेलैदेखि म संलग्न छु,
सालतिरदेखि बेपत्ता भएको, हत्या भएको व्यक्तिको अहिलेसम्म कुनै सत्य तथ्य पत्ता नलाग्दा त्यो परिवारको पीडा त तपाईँले पनि महसुस गर्नुभयो होला।
राम्रैसँग महसुस गरिरहेको छु। त्यसैले मैले यसलाई जोड दिइरहेको छु। तपाईँ हेर्नु होला, म यो मिलेन त्यो मिलेन भन्ने कुरा भन्दा पनि यसलाई अगाडि बढाउँ भन्ने कुरालाई बढी जोड दिइरहेको छु मैले। त्यसैले कतिपय नमिलेको कुराहरू हामी मिलाउँदै जान सक्छौँ कि सबै कुरा तपाईँ एकैचोटि फिक्स गर्न सक्नुहुन्न होइन। तपाईँ त अगाडि बढ्दै जाने, फिक्स गर्दै जाने, प्रब्लमहरू आउँदै जान्छ, फिक्स गर्दै जाने, अगाडि बढेपछि हुन्छ कि। त्यही भएर कुरेर नबसौँ।
आलोचना भन्दा पनि अबको बाटो के हो त्यो सुझाव चाहियो नेतृत्वलाई, सबै पक्षबाट।
नेतृत्व अलिक कन्स्ट्रक्टिभ इङ्गेजमेन्ट भन्छु म। खालि हामीले आलोचना मात्रै यो भएन त्यो भएन मात्रै होइन, अब भएन भन्ने मान्छेले यो हुनुपर्छ भन्ने नै छैन कि।
के हुनुपर्थ्यो भन्नु पर्यो।
मैले राखेर कुरा गरेँ, यो चाहिँ मानव अधिकार दृष्टिकोणले मिलेन भनेर भन्नुभयो। अनि मैले एउटा प्रश्न गरेँ, मिलेन भने नाम त म अहिले मिडियामा नल्याउँ, जसले भन्नुहुन्छ उहाँलाई एउटै प्रश्न गरेँ, के सङ्क्रमणकालीन न्यायमा यो सम्भव छ?
हजुर,
त्यो त सम्भव छैन। अनि के गरेर तपाईँ? नत्र न्यायमा गयो भइगयो नि त, क्रिमिनल जस्टिस सिस्टम छँदैछ त होइन। किन सङ्क्रमणकालीन न्याय भनेर जन्मियो त संसारमै? कम्प्रोमाइज गर्नुपर्ने भएर जन्मिएन, यो त कम्प्रोमाइज त हो नि।
पूर्ण सम्झौता होइन, विषय अनुसार सम्झौता पनि हो।
सम्झ यो यसले जम्मै चिजलाई छुन पर्छ, जम्मै चिज समाधान गर्न सक्दैन।
पूर्ण माफी मिना त होइन नै,
यो भने होइन, माफी मिना त पूर्ण हुँदै होइन, माफी मिना पूर्ण बिल्कुलै होइन, पूर्ण दण्ड पनि होइन। बिचको बाटो भनेकै सङ्क्रमणकालीन न्याय। यो सिद्धान्त त संसारभरि स्थापित मान्यता हो।
सत्य पत्ता
हामीले अलिकति गलत न्यारेटिभ बनाएकै हो, भाष्य अलिकति गलत बनाएकै हो, यो कुरा हामीले मान्नुपर्छ।
त्यसलाई अब हामीले नै सच्याउनु, जसले बनायो त्यसले
हामीले नै सच्याउने त्यसमा कति दोषी म होला, म पनि लिन तयार छु होइन। किनभने हुन्छ एउटा पोइन्टमा तपाईँले त्यही लेभलमा वकालत गर्नुपर्ने पनि हुन्छ स्ट्यान्डर्ड सेटिङको फेजमा, तर त्यसलाई इम्प्लिमेन्ट गर्नु किन वर्केबल हुनु पऱ्यो नि त। आइडियलिस्टिक वर्ल्डमा तपाईँ बाँच्न सक्नुहुन्न नि। You cannot भनाइ छैन, you cannot live in ideal world.
व्यावहारिक
Ram राज्य त तपाईँ पाउनुहुन्न नि।
सिद्धान्तलाई व्यवहारमा ढाल्नु पर्यो।
एक्ज्याक्टली त्यो गऱ्यो भने यो पुरा हुन्छ। अब यसमा अरू अरू कुराहरू लुक्या होलान्, सिद्धान्त किन रटिरहनु परेको छ भन्ने कुराको पछाडि, तर तपाईँले भनेकै कुरा हो।
त्यो त गर्नु।
सिद्धान्तलाई हामीले मार्गदर्शक सिद्धान्त मान्ने हो कि सिद्धान्तलाई सिद्धान्तै मान्ने हो। सिद्धान्त र व्यवहार फरकै हुन्छ।
व्यावहारिक रूपमा जाने विषयमा द्वन्द्व पीडितको पनि असहमति छैन, राजनीतिक नेतृत्व पनि त्यसमा।
कसैको पनि असहमत छैन, सबै तयार हुनुहुन्छ।
तपाईँको मतलब अब यो चाँडै सिद्धिन्छ, ठुलो आशा।
अब यो चाँडै अगाडि बढ्छ, सिद्धिन त टाइम लाग्छ, चाँडै अगाडि बढ्छ।
यो अगाडि बढी नरहेकै कुरा थियो, अब चाँडै अगाडि बढ्छ।
एकजना पूर्व मन्त्रीले यो भनिराखेको चाहिँ त्यत्तिकै छैन, यहाँ भित्र धेरै काम भइरहेको छ भन्ने बुझ्नु पर्यो।
अब भित्रकै कुराको प्रतिनिधित्व त म अहिले गर्न मिल्दैन होइन, तर यो प्रक्रियालाई बहुत नजिकसँग नियालेको हिसाबले मैले हेर्दा यो धेरै नजिक पुगेको छ। यति चाहिँ म तपाईँलाई भन्न सक्छु अहिले।
अहिले तपाईँले सुन्नुभयो सङ्क्रमणकालीन न्यायका विज्ञ एवं पूर्व कानुन मन्त्री वरिष्ठ अधिवक्ता गोविन्द शर्मा बन्दीसँग सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयमा गरिएको कुराकानी। इन्सेकको पोडकास्ट मानव अधिकारको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। हामीलाई पत्राचार र प्रतिक्रिया पठाउने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानव अधिकार पोडकास्ट, inseconline@insec.org.np मा इमेल गर्न र प्रतिक्रियाका लागि 521 87 70मा फोन गर्न सक्नुहुन्छ। हवस् त, यसका साथसाथै मानव अधिकार पोडकास्टको अर्को अङ्कसम्मका लागि बिदा दिनुहोस्। अर्को अङ्कमा मानव अधिकारको अर्को विषय र अतिथिका साथ हाम्रो भेट हुने नै छ। नमस्कार।